Hi guys, welcome to my YouTube channel online education RD मा। आज म हजुरहरूको लागि फेरि अर्को भिडियो लिएर आइसकेको छु। जसले हामीले कुनै पनि पिक्चरलाई मेसेन्जर वा इमोमा साथीहरूलाई सेन्ड गर्दाखेरि त्यो क्यामेराले खिचेको जस्तै फोटो सेन्ड हुँदैन, त्यसमा अलि ब्लर जस्तै देखिन्छ सेन्ड गरेको फोटोहरू। त्यही आज हामीले त्यो ब्लर देखेको फोटोहरूलाई कसरी एचडीमा फेरि बनाउने भन्ने बारेमा आज म भिडियो लिएर आएको छु। हजुरहरूले यो भिडियो राम्ररी हेरिदिनु होला अनि हजुरहरूलाई राम्रो लागेमा यो भिडियोलाई लाइक एन्ड मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल अब हामी भिडियोतिर लागौँ। ओके, सुरुमा सबभन्दा पहिला हजुरहरूलाई एउटा एप डाउनलोड गर्नुपर्छ। सबभन्दा पहिला हामी सुरुमा प्ले स्टोरमा गएर अनि त्यहाँ सर्च गर्ने ठाउँमा त्यहाँ REMINI गरेर थिच्दाखेरि लेख्दाखेरि सुरुमै एउटा एप आउँछ, त्यही एपमा थिच्नुहोला। अनि त्यहाँ गइसकेपछि मैले अलरेडी अगाडि नै यो एपलाई डाउनलोड गरिसकेको छु। सो हजुरहरूले नि यो एपलाई डाउनलोड गर्नुहोला। अनि then त्यसपछि हामी ओपन गरौँ यो एपलाई। अनि ओपन भइसकेपछि हामीले यो एपलाई नेक्स्ट नेक्स्ट गर्नु, फेरि नेक्स्ट गर्नुहोला अनि नेक्स्ट गर्दै होला। अनि साइन इन आइसकेपछि हामीले यहाँ साइन इन गर्नुपर्छ। अनि साइन इन हामीहरूले यो एपलाई गुगलबाट नि अनि फेसबुकबाट नि गर्न सकिन्छन्। ल म फेसबुकबाट यो एपलाई साइन इन गर्छु। अनि यहाँ मैले यहाँ फेसबुकबाट यो एपलाई साइन इन गर्दैछु। हजुरहरूले नि फेसबुक या जिमेलबाट जेबाट भए नि हजुरहरूले यो एपलाई साइन इन गर्न सक्नुहुनेछ। अनि साइन इन भइसकेपछि हामीले यहाँ होम पेजमा आउनुहोला। अनि यहाँ हामीले यहाँ हेर्नुहोला, यहाँ लेखेको छ इन्हान्स। सुरुमा यहाँ तलतिर फर्स्टमै यहाँ इन्हान्स लेखेको छ, त्यसमै क्लिक गर्नुहोला। हजुरहरूले यहाँ क्लिक गरिसकेपछि हजुरहरूले एउटा मैले यहाँ ग्यालरीबाट आफै आउँछ कि ग्यालरीबाट गएर एउटा फोटो सेलेक्ट गर्नुहोला। जस्तै मैले एउटा फोटो सेलेक्ट गरेँ अनि यहाँ क्लिकमा थिच्नुहोला। अनि क्लिकमा थिचिसकेपछि सबजनालाई हामीहरूलाई या हजुरहरूले नि यो क्लिक गर्दाखेरि सबलाई नै एउटा एड आउँछ। अनि यो एडलाई हेर्नै पर्छ सबजनाले।
Biko Biko.
अनि यो एड सकिसकेपछि हामीले अनि यसलाई ब्याक गरिदिनु होला। अनि ब्याक गरिसकेपछि यहाँ आफै आउँछ, हेर्नु होला हजुरहरूले नि यहाँ जस्तै पहिला यस्तै थियो होइन, बिफोर यस्तै थियो। अनि त्यसपछि यहाँ यो सार्दाखेरि यो पुरै क्लिन भएछ, पुरै फेस क्लिन भएछ, ब्लर हटेछ यसमा। जस्तै हामीले हजुरहरूलाई जुम गरेर नि हेराइदिन्छु। यहाँ फेसमा गएर फेसमा क्लिक गर्नु होला। अनि जस्तै यहाँ पहिला यस्तो थियो होइन, अनि यो गरिसकेपछि पुरै क्लिन भयो। अनि यसरी गरेर हामीहरूले नि कुनै पनि ब्लर फोटोहरूलाई सफा गर्न सकिन्छ, ब्लर हटाउन सकिन्छ। अनि यति गरिसकेपछि हामीले यहाँ यति सकिसकेपछि यहाँ हेर्नु होला, फेरि म गरेर हजुरहरूलाई हेराउँछु। यहाँ पुरै क्लिन भयो। अनि यति भइसकेपछि हामीले यहाँ डाउनलोड गर्न सकिन्छ यो फोटोलाई। अनि यहाँ माथि यहाँ डाउनलोड गर्नु होला, माथि थिचेर यहाँ। अनि मैले डाउनलोड गरिदिएँ अनि सेभ भयो। यसरी हामीले यो एपलाई युज गरेर ब्लर फोटोहरूलाई सफा गर्न सकिन्छ। ल यति नै हो। हजुरहरूले अब कस्तो लाग्यो भिडियो? राम्रो लागेमा हजुरहरूले मेरो भिडियोलाई लाइक एन्ड मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।